भाइरस महामारीको चरम त्राससँगै सुरु भएको 2077मा अपराधका घटना पनि अघिल्ला वर्ष झैं दोहोरी नै रहे। वर्ष 2077मा बैतडीकी भागरथी र बझाङकी सम्झना विकको बलात्कारपछि भएको हत्या, रुकुम चौरजहारीको दलित युवाको हत्याको घटना, युरेनियम बरामद लगायतका घटनाले निकै चर्चा बटुल्यो। यसबाहेक हत्या, लागु औषध तस्करी, वन्यजन्तु तस्करी, आर्थिक अपराध, साइबर क्राइम, धम्की, फिरौती, बलात्कार जस्ता घटना दोहोरिए। यस्तो छ वर्ष 2077मा भएका अपराधका 10 चर्चित घटना।
जेठ 26 गते राति रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 स्थित गंगादेवी पशु फार्ममा 5 जनाको सामूहिक हत्या भयो। हत्या हुनेमा 40 वर्षीय माधव मुसहर, 37 वर्षीय जानकी मुसहर, 24 वर्षीय पोषराज मुसहर, 17 वर्षीय करण चौधरी र 17 वर्षीय आशिष चौधरी थिए। घटना लगत्तै हत्या आरोपमा प्रहरीले 6 महिनादेखि त्यही फार्ममा काम गर्दै आएका सुर्खेतका 31 वर्षीय झसेन्द्र सिन्जालीलाई पक्राउ गर्यो। यो सामूहिक हत्याको घटनाले त्रास फैलाएको थियो। जेठ 10 गते रुकुमको चौरजहारीमा भएको दलित युवाको हत्या प्रकरणले चौतर्फी चर्चा पायो। रुकुम पश्चिम चौरजहारी 8 की मल्लथरकी युवतीसँग प्रेम विवाह गर्न गएका जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 का 21 वर्षीय नवराज विक 19 जनाको समूह लिएर चौरजहारी पुगेका थिए। त्यही समयमा केटी लाने पक्ष र केटी पक्षबीच झडप भएको थियो। त्यही क्रममा 6 जनाको मृत्यु भयो। 2077 को माघ 21 गते बैतडी स्थित दोगेडा केदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भयो। घटना भएको 2 सातापछि प्रहरीले हत्या आरोपमा भागरथी पढ्ने विद्यालयमै कक्षा 11मा पढ्ने 17 वर्षीय दिनेश भट्टलाई पक्राउ गर्यो। अहिले यो घटना अनुसन्धानकै क्रममा छ। यो घटना वर्ष 2077 को चर्चित घटना हो। बझाङकी 12 वर्षीय सम्झना विकको बलात्कारपछि हत्या भएको घटना पनि यो वर्ष निकै चर्चामा रह्यो। 2077 को असोज 7 गते गाईबस्तुलाई घाँस हाल्न गएको अवस्थामा सम्झनाको बलात्कारपछि हत्या भएको थियो। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा सोही ठाउँका 18 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गर्यो। उनले बलात्कारपछि हत्या गरेको स्वीकारिसकेका छन्। हत्याका घटना 2077मा धेरै हत्याका घटना भए। त्यसमध्ये भदौ 26 गते भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 स्थित निकोसेरामा रहेको एउटा घरभित्र एकै परिवारका 3 जनाको शव फेला परेको घटना चर्चामा रह्यो। प्रहरीका अनुसार श्रीमानले श्रीमती र छोराको हत्या गरी आफू पनि विष सेवन गरेर आत्महत्या गरेको खुलेको थियो। यस्तै साउन 25 गते गोंगबुमा कृष्णबहादुर बोहराको सम्बन्ध तथा आर्थिक लेनदेनकै कारण विभत्स हत्या भयो। यो घटना समेत निकै चर्चित बन्यो। यी त 2077मा भएका हत्याका घटनाका केही प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार यो वर्ष मात्र देशभर 541वटा हत्याका घटना भए। यी तथ्याङ्कले सामान्य विषयमा हुने विवाद बढ्दै जाँदा हत्याको रूप लिने घटना नेपाली समाजमा झाँगिन थालेको पुष्टि हुन्छ। अपहरण। नेपालमा अपहरणका घटना यो वर्ष पटक पटक दोहोरिए। प्रहरी प्रधान कार्यालयको अभिलेख अनुसार यो वर्ष मात्र अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा 116वटा मुद्दा दर्ता भएको छ। मृगौला तस्करी। विगतमा झैं यो वर्ष पनि मृगौला तस्करीको घटना दोहोरियो। असारमा प्रहरीले नक्कली कागजपत्रको आधारमा अवैध रूपमा मृगौला प्रत्यारोपण गरेको आरोपमा चितवनको भरतपुर मेडिकल कलेजका 3 चिकित्सकसहित 12 जनालाई पक्राउ गर्यो। यो घटनाले नेपालमा अझै पनि मृगौला तस्करीका घटना भइरहेको पुष्टि गर्छ। नक्कली नोट। नेपालमा यो वर्ष नेपाली नक्कली नोटका कारोबारीहरू विभिन्न समयमा पक्राउ परे। चैत 11 गते नक्कली नेपाली नोट बनाइरहेको अवस्थामा प्रहरीले किर्तिपुर नगरपालिकाबाट 2 जनालाई 1000 दरको 51 थान, 500 दरको 57 थान र 100 दरको 2 थान नक्कली नोटसहित पक्राउ गर्यो। यस्तै चैत 9 गते मात्र संगठित रूपमा नक्कली नेपाली नोटको कारोबार गरेको आरोपमा प्रहरीले चितवनबाट 4 जनालाई 1000 रुपैयाँको 78 थान नक्कली नोट, नक्कली नोट छाप्ने 3 थान प्रिन्टर, 2 थान ल्यापटप लगायत सामान समेत पक्राउ गर्यो। समग्रमा 2077मा नेपाली नक्कली नोटको कारोबारदेखि छाप्ने सम्मका घटना दोहोरिए। युरेनियम।
गत फागुन 28 गते प्रहरीले 2.5 किलो धातु युरेनियम भएको दावी गर्दै सार्वजनिक गर्यो। काठमाडौँको बौद्धबाट बरामद धातु राष्ट्रिय विधि विज्ञान प्रयोगशाला नास्ट र चिनिया प्रयोगशालाको रिपोर्टले कच्चा युरेनियम 238 नै भएको देखाएको छ। प्रहरीले उक्त धातुसहित रामेछापका नारायण सिंह तामाङ, जानुका तामाङ, प्रकाश चौहान र सिन्धुलीका मनोज नेउपानेलाई पक्राउ गरेको थियो। अहिले प्रहरीले यसको अनुसन्धान पूरा गरी अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। यो घटनाले यो वर्ष निकै चर्चा बटुल्यो। वर्ष 2077मा पनि नयाँ नयाँ प्रविधिको प्रयोग गरेर हुने अपराधका घटना दोहोरिए। साइबर क्राइमका घटना निकै बढे। ब्ल्याकमेलिङ, इमेलमा आउने धम्की, कम्प्युटरको सूचना चोरी, गोपनीयता भङ्ग, एटिएमबाट पैसा चोरी, हुन्डी कारोबार लगायतका घटना भइ नै रहे। यसबाहेक सुन तस्करी, लागु औषध, वन्यजन्तु तस्करी, चोरी, लुटपाट जस्ता घटना पनि वर्ष 2077मा अघिल्लो वर्ष झैँ दोहोरिए। बोक्सीको आरोपमा हुने दुर्व्यवहार, दाइजो नपाएको न्युमा कुटपिट, यौन दुर्व्यवहार लगायतका महिला हिंसाका घटना पनि यो वर्ष निकै दोहोरिए। यो वर्ष नेटवर्किङ अपराधको धन्दा, बाल यौन दुराचारका घटना पनि दोहोरिए। यस्तै गुण्डागर्दीबाट हुने धम्की, हप्ता असुली लगायतका घटना पनि दोहोरिएका थिए।